दर्शकवृन्द, जेनजी आन्दोलनका कारण सत्ता गुमाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी शक्ति नेतृत्वमा रहिरहन चाहन्छन्। प्रधानमन्त्रीबाट राजीनामा दिएपछि उनी सेनाको सुरक्षा घेरामा बसेका थिए। सेनाको सुरक्षा घेराबाट निस्किएपछि भरतपुरको गुन्डुमा डेरा लिएर बसेका ओलीले पार्टीका पदाधिकारीसँग भेट गरी पार्टी नेतृत्वमा रहिरहन अनुकूल वातावरण बनाउने साहस गरिरहेका छन्। तर उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवालीले यसो गर्दा समस्या पर्न सक्ने जानकारी गराइसकेका छन्। तर ओली नेतृत्व नछाड्ने हठमै रहेको एक नेताले बताए। ओली 4 दिनदेखि पदाधिकारी र अन्य नेतासँग 1 टु 1 संवाद गरेर आफ्नो पक्षमा वातावरण बनाउन लागिरहेका छन्। करिब 2 साता अघि सम्पन्न पार्टी विधान महाधिवेशनले विधान संशोधन गरी ओलीले चाहे तेस्रो कार्यकालमा पनि अध्यक्षमा दोहोरिन पाउने व्यवस्था गरेको थियो। तर विधान महाधिवेशन लगत्तै मुलुकमा विकसित राजनीतिक घटनाक्रमले अध्यक्षमा टिकिरहन ओलीका लागि प्रतिकूल बनेको छ। यस विषयमा एमालेका धेरै जसो नेताहरू जानकार छन्, तर पनि उनीहरू पार्टी नेतृत्व लिन अग्रसर छैनन्। ओलीले तालिका बनाएरै पार्टी नेताहरूलाई भेटिरहेका छन्। ओलीले नेताहरूलाई भेटेर नेतृत्वमा आफ्नो विकल्प नभएको सन्देश दिन खोजेका छन्। भेटको अर्थ पार्टीका नेताहरूलाई आफ्नो पक्षमा उभ्याउने हो। ओलीले उपाध्यक्ष पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई पनि गुन्डुमा नै बोलाएर भेटिसकेका छन्। ओलीलाई भेट्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आइतबार गुन्डु पुगेका थिए। पोखरेलले भने पार्टीमा ओलीका लागि बाह्य र आन्तरिक परिस्थिति राम्रो नरहेको भन्दै बैठक बोलाउन सुझाएका थिए। तर ओलीले दशैं अघि पदाधिकारी बैठक बोलाउने सम्भावना नरहेको स्रोतको दावी छ। भेटमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पदाधिकारी बैठक बोलाउन आग्रह गर्नुभयो, तर अध्यक्ष केपी शर्मा ओलीले जवाब दिनु भएन, निकट स्रोतले भन्यो। ओलीले आफू निकटलाई दशैंपछि मात्रै बैठक राख्ने बताएका छन्। मोर्चाबन्दी भइरहेको होला, मोर्चालाई ठुलो हुन दिनुपर्छ। ओलीले आफू विरुद्ध मोर्चाबन्दी भएका तर्फ संकेत गर्दै निकट नेताहरूसँग भनेको स्रोतले जनाएको छ। एमालेमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई, स्थायी कमिटी सदस्य अरुण नेपाल सहितका नेताहरूले नेतृत्व परिवर्तनको पक्षमा वकालत गरिरहेका छन्। केहीले पार्टी नेतृत्व परिवर्तनका पक्षमा सामाजिक सञ्जालमा बहस चलाइरहेका छन्। उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, पौडेल, रामबहादुर थापा र गुरु बरालले भने नेतृत्व परिवर्तनका विषयमा केही बोलेका छैनन्। त्यस्तै उपमहासचिव गुरुङ, सचिवहरू लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ पनि नेतृत्व परिवर्तनका विषयमा सार्वजनिक रूपमा धारणा सार्वजनिक गरेका छैनन्। महासचिव पोखरेल र उपमहासचिव ज्ञवाली र स्थायी कमिटी सदस्य महेश बस्नेतले अहिले नेतृत्व परिवर्तन हुन नसक्ने अभिव्यक्ति दिइरहेका छन्। तर पोखरेल र ज्ञवालीले ओलीसँगको भेटमा 1 टु 1 भेटमा अहिले परिस्थिति बिग्रेकाले पुनः विचार गर्नुपर्ने बेला आएको भन्दै सम्झाउने कोसिस गरेको स्रोतको दावी छ। कुशासन र सामाजिक सञ्जाल बन्द विरुद्ध गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा प्रदर्शनकारी सहित 73 जनाको ज्यान गयो। त्यस क्रममा 400 जना भन्दा धेरै घाइते भए। 24 गते आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत, सङ्घीय संसद भवनहरू सहित सरकारी र निजी भौतिक संरचना ध्वस्त पारिएपछि प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिएका थिए। त्यसपछि उनी उनको मन्त्रीमण्डलका सदस्य लगायत पुराना राजनीतिक दलका नेता केही दिन सेनाको सुरक्षा घेरामा बसेका थिए। आन्दोलनकारीले पुराना दलप्रति आक्रोश पोख्दै नेता र कार्यकर्ताका घरमा तोडफोड गरी आगो लगाएका थिए। ओलीले मङ्गलबार आफ्नो डेरामा भेला भएका युवा कार्यकर्तालाई संक्षिप्त सम्बोधन गर्दै नेपाल इमान्दार र कर्मठ मानिसको देश रहेको भन्ने बनाउनु पर्ने बताएका छन्। यो देश हाम्रो हो, हामीले बनाउनु पर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै सिंहदरबार जलाएनन्, घुसपैठ तत्त्वहरूले जलाएका हुन्। जो पहिलेदेखि भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो, यस्ता कुरा हामीले बुझ्नुपर्छ, उनले सम्बोधनका क्रममा भनेका थिए। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।